नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्ध छिरिङ मोक्तान। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले दर्शनशास्त्र र समाजशास्त्रमा गहिरो अध्ययन गर्नुभएको छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा यो पछिल्लो घटनाक्रमले राजनीतिक अस्थिरतालाई थप बढुवा दिएको सङ्केत गर्दछ। राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका द्वन्द्व उन्मुख जस्तो पनि देखिन्छ र जसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, जेनजी भनिन्छ, त्यसका 23वटा पृथक पृथक समूहहरूले हिजो राष्ट्रपतिलाई यो सरकारले उद्देश्य अनुरूप काम गर्न नसकेको, गृहमन्त्री अयोग्य भएको र समग्रमा मन्त्री परिषद त्यो उद्देश्य अनुकूल चल्न नसकेको हुनाले यसलाई बर्खास्तको उनीहरूले त्यस्तो खालको निवेदन पनि राष्ट्रपतिलाई दिएका छन् भने सभामुखले हिजो सर्वोच्च अदालतमा दिएको त्यो रिट उपरको जवाफ हेर्दाखेरि राष्ट्रपति र प्रधानमन्त्रीको विषय जुन ढङ्गले राष्ट्रपतिले काम गरे त्यो असंवैधानिक छ, त्यसै गरी जसरी प्रधानमन्त्रीको नियुक्त भएको छ त्यो सबै चाहिँ त्यो बदरका भागीदार छ। यसकारण यो सम्पूर्ण ढङ्गले हेर्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र स्वयं राष्ट्र प्रमुखको भूमिका उप संशय र एउटा अन्यलको अवस्था छ भने मधेसमा अर्को खालको तनाव प्रारम्भ भएको छ। समग्रमा नेपालको राजनीति कुन गति प्राप्त होला, कुन गति उन्मुख रहला भन्ने एउटा छलफल र बहसको विषय बनेको छ। त यही वरिपरि केन्द्रित रहेर म आज बुद्ध छिरिङ मोक्तानसँग समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, thank you, thank you very much.
Sir, मैले पृष्ठभूमि अलिकति बताएँ। अब यो यसो कोर्स हेर्दाखेरि ठुलो सङ्कट उन्मुख जस्तो देखिन्छ। मैले पृष्ठभूमिमा जसरी यहाँलाई बताएँ, तपाईँको विचारमा नि यो के कारण यो समस्या आएको? जस्तै राष्ट्रपति, प्रधानमन्त्री, त्यस उप पनि प्रश्न उठ्न थाल्यो। जेनजीले के भन्यो, जसले प्रधानमन्त्री नियुक्त गर्यो, जसको कारण यो पछिल्लो यो सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, यो सरकार उद्देश्य अनुरूप काम गर्न सकेन, त्यसकारण यसलाई बर्खास्त गर्नु सान्दर्भिक हुन्छ। उनीहरूले कसलाई निवेदन दिए? जो रबर स्ट्याम्प भनेर बुझिएको छ राष्ट्रपति, उनले केही गर्न सक्ने अवस्था, तथापि त्यहाँ एउटा निवेदन हिजो दिए 23वटा समूहले। त यो यसो हेर्दाखेरि सभामुखले सर्वोच्चलाई पठाएको जवाफमा के भन्यो भने राष्ट्रपतिको काम कारवाही र प्रधानमन्त्रीको नियुक्ति यो सबै बदर भागी छ। सर्वोच्चलाई उनले दिएको जवाफमा रिट परेको छ यो प्रतिनिधि सभा पुनर्स्थापना वा के भन्ने विषय उप, त्यस उप उनको जवाफ थियो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिधै आउटराइट दुत्कारेका छन्, मतलब यो यसको वैधतामाथि प्रश्न उठाएका छन् र प्रतिनिधि सभा पुनर्स्थापना भनेर भनेका छन्। नेपाली काङ्ग्रेस किम कर्तव्य विमूढको अवस्थामा छ। मधेसमा अर्को खालको सङ्कट अर्थात् निषेधमा प्रवेश गर्दैछ मधेस, कसलाई? नेकपा एमालेलाई। सायद काङ्ग्रेस पनि त्यो अवस्थाबाट गुज्रिन सक्छ, काङ्ग्रेसलाई पनि निषेधको सम्भावना छ। जेनजीहरू यो स्थितिमा छन् र सेना परिचालन गर्ने आउने चुनावलाई सन्दर्भ चुनावलाई केन्द्रित रहेर भनेर भनिएको छ र दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गरेर राखेको छ। अब के का लागि भन्दाखेरि विरोध प्रदर्शन गर्छ भन्ने। त यो तस्बिरले के बताउँछ?
यो तस्बिरले यसको तिनवटा पक्ष हामीले विशेष तरिकाले केलाउनुपर्छ।
जस्तै
एउटा चाहिँ 70 वर्षको यो नेसन बिल्डिङ वा स्टेट बिल्डिङ प्रक्रियामा हाम्रो प्रत्येक जेनेरेसनले, प्रत्येक पुस्ताले गरेको ग्रेट मिस्टेक्सको परिणाम हो यो।
ठुलो कस्तो गल्ती?
अब त्यसमा मुख्यतः त्यसमा गरेको गल्ती के थियो भने राज्यको अवधारणा हाम्रो आफ्नो ओरिजिनल अवधारणा धेरै पुरानो हो। हामी 2000 वर्षदेखि राज्यत्वको अभ्यास, स्टेटहुडको अभ्यास गर्दै आएको समूह हो। हामी त्यस्तो मानिसहरू हो। तर त्यो लामो इतिहासलाई पुरै दुत्कारेर सामन्तवाद भन्ने एउटा शब्दावली निर्माण गरेर र त्यो सामन्तवाद भन्ने एउटा बास्केटमा सबै इतिहासका राम्रा कुराहरूलाई पनि त्यहाँ चाहिँ डस्टबिन बनाएर फालिदिएर अनि यो पश्चिमाहरूले जुन राज्यको अवतारण विशेष गरेर वेस्टफालियन सभरेन्टी भन्ने एउटा थ्योरी छ, त्यो सैद्धान्तिक आधारमा राज्य निर्माण गर्न खोज्दाखेरि हाम्रो मोडर्नाइजेसन अथवा हाम्रो आधुनिकीकरण चाहिँ त्यो वेस्टफालियन मोडलमा भएको हुँदाखेरि हामीले त्यहाँ ठुला ठुला गल्तीहरू गरे। सबभन्दा ठुलो गल्ती त आफ्नो इतिहासलाई आफैले रक्षानमा फालिदिए, गौरवहरू सबै
आफ्नो गौरव, इतिहास, परम्परा
त्यसप्रति जनतामा ठुलो एक किसिमको नकारात्मक सोच विकास गरे। आफ्ना भाषा, आफ्ना संस्कृति, आफ्ना पूर्वजको ज्ञान प्रणाली, आफ्नो राज्य प्रणाली, गभर्नेन्स सिस्टम, शासन प्रणाली, विधि, जुरिस्प्रुडेन्स, हाम्रो विधिशास्त्र, न्यायशास्त्र, सबै कुरालाई एकदमै पुरै नकारेर एकदम पुरै आयातित ढङ्गले जुन गर्न खोज्यो त्यो कुरो हाम्रो लागि स्वीकार्य भएन। त्यसले गर्दाखेरि हाम्रो राज्य निर्माण, स्टेट बिल्डिङ प्रोजेक्ट असफल भयो, नम्बर 1। त्यसपछि त्यसको परिणामहरू हामीले भोग्नु पर्यो। सबभन्दा अन्तिम परिणाम भनेको जेनजी आन्दोलन।
कसरी हेर्नुहुन्छ यो जेनजीको यो आन्दोलनलाई, विद्रोह भनौँ,
अब जेनजी आन्दोलनको चाहिँ एउटा टिपिङ पोइन्ट, यसको टिपिङ पोइन्ट चाहिँ के हो भने यसलाई हामीले के भन्न सक्छ भने यसलाई एक ढङ्गले भन्दाखेरि चाहिँ यो नेपालको गभर्नेन्स मोडल जुन छ, शासन गर्ने मोडल, त्यो चाहिँ एउटा सीमामा पुग्यो। जुन किसिमले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा सबभन्दा एडभान्स हामीले वेस्टर्न प्लेबुक अन्तर्गत पश्चिमाहरूले निर्माण गरेको प्लेबुक अन्तर्गत चेतना ज्ञान सत्ता अन्तर्गत हामीले राज्य सत्ता निर्माण गर्दाखेरि त्यो राज्य सत्ताको सबैभन्दा उच्च विकसित रूप भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पश्चिमी प्लेबुक अन्तर्गत नेपाल निर्माण गर्ने कुरामा, नेपालमा गभर्नेन्स मोडल निर्माण गर्ने कुराको त्यो सीमा हो, सबभन्दा उच्चम सीमा हो। त्यो सीमामा पुगिसकेपछि त्यसले जनताको आकाङ्क्षा चाहिँ केही पनि पुरा गर्न सकेन,
अर्थात् त्यो पश्चिमा मोडल असफल भयो, त्यसको प्रयोग
असफल भयो। कसरी असफल भयो भने नेताहरूको र इन्टेलिजेन्सियाको, समाजका शिक्षित बौद्धिक र लिडर्सहरूको इन्टेलिजेन्सियाको चाहिँ आफ्नो तुष्टि चाहिँ सन्तुष्टि भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले देशलाई ल्याएँ, त्यसको लागि हामीले जनयुद्ध गरे, जनसङ्घर्ष गरे आदि इत्यादि सङ्घर्षका कहानी त्यसको स्टोरी चाहिँ बने, तर जनताले केही पाएन। त्यसको लिमिट्समा पुग्यो, त्यो सीमामा पुग्यो, गभर्नेन्सको लिमिटेसनमा पुग्यो। जनताले केही नपाएपछि त्यसको प्रतिक्रियामा जेनजी मुभमेन्ट भयो। र त्यो जेनजी मुभमेन्ट भइसकेपछि त्यसले चाहिँ त्यो गभर्नेन्सको लिमिट्स जुन छ, त्यसको सीमा जुन छ, त्यो चाहिँ पुरै एक्सपोज गरिदियो।
यसले के ल्यायो त?
त्यसको सीमा त पुरै एक्सपोज गरिदियो। गरिसकेपछि अहिले कहाँ पुग्यो भनेदेखि त हामी त्यसपछि हामी दोस्रो स्टेजमा कहाँ पुग्यो भने अब हामीले अहिलेको स्थितिमा के छ भने फेरि संसारभरि एउटा अनसर्टेन छ, विश्व अहिले एउटा अनिश्चिततामा छ। त्यो गर्दा अब हामीले अहिले यसलाई कसरी चाहिँ यहाँ मैले कसरी एउटा कोट गरिरहेको छु भने how can a small state reclaim strategic clarity. एउटा साना मुलुक, नेपाल जस्तो सानो मुलुकले रणनीतिक स्पष्टता कसरी निर्माण गर्न सक्छ, रिबिल्ड पब्लिक ट्रस्ट, होइन, पब्लिक ट्रस्ट कसरी रिबिल्ड गर्न सक्छ? अब यो प्रश्न आयो नि त, पोस्ट जेन्जी मुभमेन्टमा यो आयो नि त। अनि shape its destiny in an increasingly uncertain world. अहिलेको अनसर्टेन वर्ल्डमा हाम्रो जस्तो सानो मुलुकको डेस्टिनी, भविष्यलाई कसरी हामीले आकार दिन सक्छ? तिनवटा प्रश्न हामीसँग छ। एउटा कुरा हाम्रो स्ट्रेटेजिक क्ल्यारिटी कसरी रिक्लेम गर्ने, किन हामीलाई त अहिले त हाम्रो त देश त हामीले बनाए, मुलुक त राज्य त बनाए, तर हाम्रो राज्यको केपेबिलिटी भने इन्स्टिट्युसन्सहरूको क्षमता हेर्ने हो भने 4 घन्टा पनि टिकेन
मतलब यो जेनजीको प्रदर्शन र यो मुभमेन्टले त्यो देखायो।
प्रदर्शनको क्रममा। एक्ज्याक्टली भनेपछि हाम्रो स्ट्रेटेजिक क्ल्यारिटी, अब चाइना र इन्डिया त्यसरी राइजिङ पावर भएर आइराखेको छ, अमेरिकनहरूको त्यस्तै चलखेल छ होइन। यो ग्लोबल अनसर्टेन्टीमा हाम्रो स्ट्रेटेजिक क्ल्यारिटी, हाम्रो रणनीतिक स्पष्टता, हामी यो नेपाल भन्ने देश यस्तो हो भनेर हामी कसरी भन्ने?
अन्तर्राष्ट्रिय समुदायले यतिखेर नेपालको राज्य संयन्त्रलाई कसरी हेरेको होला अथवा हाम्रो भविष्य उप कसरी हेरेका होलान् उनीहरूले?
अब यो जुन अहिले पोस्ट जेन्जी मुभमेन्टमा जुन समाधान अहिले अगाडि ल्याए, जुन प्लेबुक निर्माण गरे, मुस्किलले संविधान बचाएर, राष्ट्रपतिले भनेको रामचन्द्र पौडेलले भने जस्तो जुक्तिले मैले बचाएर जुन उहाँले चाहिँ सुशीला गभर्मेन्ट स्थापना गरेर जुन अब यसो निर्वाचनको मिति तोकेर एउटा जुन एउटा यसरी अगाडि बढ्ने भन्ने एउटा ट्रान्जिसनल प्लेबुक निर्माण गरे, त्यो असफल हुन्छ भन्ने कुरा त यहाँसँगको प्रारम्भिक संवादमै मैले त भने हो, यो उहाँको प्लेबुक असफल हुन्छ।
जुक्तिले भन्छन्,
त्यसले गर्दा अहिले चाहिँ कस्तो भने नेपाललाई कसरी यो अवस्थाबाट बाहिर लाने भन्ने कुरा कसैसँग पनि यसको तपाईँको स्पष्ट खाका छैन। अहिले हामी कस्तो छ भने
मतलब के चक्रव्यूहमा फसे जस्तो।
फसिसक्यो। त्यसको कारणले गर्दा हामीले अब अहिले यो बेला हामीले सुशीला गभर्मेन्टले अथवा यो देशका हामी सबैले, खालि एउटा सुशीला गभर्मेन्टलाई मात्रै भन्ने कुरा पनि भएन, हामी इन्टेलिजेन्सिया देशका चाहिँ शिक्षित बुद्धिजीवी वर्गले अहिले हामीले कलेक्टिभली सोच्नुपर्ने कुरा के हो भने हाम्रो स्ट्रेटेजिक क्ल्यारिटी कसरी रिक्लेम गर्ने, पब्लिक ट्रस्ट कसरी बिल्ड गर्ने। पब्लिक ट्रस्ट त छैन, तपाईँले अघि मधेसको उदाहरण दिइसक्नुभयो होइन। अनि त्यसपछि अब हाम्रो भविष्यको डेस्टिनी कसरी तयार पार्ने, यसमा त कुनै उपाय अहिले कुनै पनि विधि यहाँ चाहिँ सुझाएको देखिन्न नि। यो अनसर्टिनमा हामी जसरी हामी गोलचक्करमा फस्यौँ, त्यसलाई झन् त्यो धमिलो पानीमा माछा मार्ने काम अहिले भइराखेको छ। सबैजनाले झन् जवाबदेही हुनुपर्छ। यसमा विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीका अध्यक्ष खड्गप्रसाद शर्मा ओली जति उहाँ जतिको मानिसले यसलाई जुन जिम्मेवारीताको साथ यो अवस्थालाई लानुपर्ने हो, किनभने उहाँले जुन नेपालमा उहाँले नेपालको स्ट्रेटेजिक क्ल्यारिटीलाई अहिलेको चेन्जिङ वर्ल्डमा, चेन्जिङ अनसर्टेन वर्ल्डमा, विश्वमा परिवर्तित भएको अवस्थामा स्ट्रेटेजिक क्ल्यारिटी चाहिँ अर्को हिजोको परम्परागत स्ट्रेटेजिक पोजिसनबाट फरक गरेर ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्रबाट अब नयाँ कोर्समा लैजाने भन्ने उहाँले जुन गर्यो त्यो कुरो त अस्वीकार भयो नि त,
अर्थात् त्यो जीएसआईमा गएकै हो नेपाल, ओलीले चीनसँग त्यो गरेको हो, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हो,
गरेको हो नि त, हो नि। त्यो त ट्यासिटली गरेको एकदम भित्र, त्यो त त्यही भएर त ट्यासिटली भनिरहेछ, त्यो ओपनली भन्दा पनि ट्यासिटली भित्रभित्र होइन, भित्रभित्र सहमति गरेर, किन त्यो उहाँको खण्डनको कुनै आधार छैन कि।
खण्डन गर्यो फेरि तत्कालीन। त ओलीले गरे त्यसको निरन्तरता छ कि त्यो अध्याय सकियो त? अब के भयो त्यो जीएसआई अन्तर्गत जो सम्झौता भयो भनिएको छ, नेपाल जीएसआईमा प्रवेश गरेको कुरा गरिन्छ।
अब त्यसैले त अहिले समस्या खडा गरे नि। अब ओलीजी र शेरबहादुरजी त्यो हामीले जुन हामीले नयाँ क्यालिब्रेसन गर्यो जियो पोलिटिक्समा, हाम्रो स्ट्रेटेजिक पोजिसनलाई जसरी हामीले नयाँ ढङ्गले क्यालिब्रेट गर्यो, त्यो हाम्रो सही निर्णय हो भन्ने कुरो त शेरबहादुरजीले पनि भनेको छ नि, उहाँको वक्तव्यमा त्यसको आशय आएको छ। शेरबहादुरले पनि त्यसमा चाहिँ हामीले गल्ती गर्यो भनेर तपाईँको आत्मसमीक्षा गरेको छैन। ओलीले त त्यसको त अहिले पनि ओलीले त त्यसको त त्यसको च्याम्पियन, त्यसको चाहिँ उसले वकालतै गरिराखेको छ। भनेपछि त्यो विषयमा त्यो विषय अस्वीकृत भएपछि त त्यसको कारणले गर्दाखेरि यहाँ ठुलो आन्दोलन भयो, उहाँहरूको जीवनमाथि साङ्घातिक हमला समेत भएपछि त्यसले त एउटा उहाँहरूले गरेको कुरामा त अस्वीकृत भयो नि त्यो कुरा। त्यो अस्वीकृत भएपछि अब नयाँ फेजमा त अब पब्लिक ट्रस्ट उहाँहरू मार्फत नै पब्लिक ट्रस्ट हुँदैन, त्यही भएर एमालेलाई अहिले विश्वास गरिरहेको छैन अथवा काङ्ग्रेसले विश्वास गर्न नसक्ने अवस्था। पब्लिक ट्रस्ट त उहाँहरूले गुमाए नि त, उहाँहरूले भनेको शासन व्यवस्थाले गुमायो। उहाँहरू भन्नु मतलब मैले उहाँहरू मात्रै भनेको छैन, उहाँहरूले स्थापित गरेको शासन व्यवस्थाले नै पब्लिक ट्रस्ट गुमायो। उहाँहरूले स्थापना गरेको 70 वर्षमा मेहनत गरेर ल्याएर बनाएको शासन व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाले नै स्ट्राटेजिकली मुलुकलाई गलत ठाउँमा लग्यो।
त के भयो त अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई यसको एडभोकेसी गर्नेहरू उन्नत प्रकृतिको यो प्रणाली हो भन्छन्, यसकारण भन्छन् जनताले जनताकै लागि जनताबाटै आफ्नो नेतृत्व पनि चयन गर्छ अनि अधिकार पनि उसले आफ्नो प्रतिनिधिलाई दिन्छ र आफैमाथि शासन गर्नका लागि छनौट गर्ने यी सब चिज हुन्छ। यो चाहिँ उन्नत प्रकृतिको व्यवस्था हो, त्यसकारण यसको विकल्प छैन भनेर यसको एडभोकेसी गर्नेहरू भन्छन्।
त्यो कुरामा अब हामीले 360 डिग्री रिभिजन गर्नुपर्छ,
हो किन, कसरी?
360 डिग्री रिभिजन र रिभिजिट गर्नुपर्छ। त्यो भएन भने हामीले हाम्रो अहिलेको दायित्व भनेको के हो भने, अहिलेको हाम्रो मुख्य दायित्व भनेको तपाईँको यो मुलुकको ट्रस्टवर्दी स्टेट बनाउने, जनताको ट्रस्ट विश्वास भएको राज्य निर्माण गर्ने, ट्रस्टवर्दी स्टेट बनाउनु पर्यो। त्यसको लागि हामीले यङ जेनेरेसन जो जेनजी लगायतको युवा पुस्तालाई इम्पावर गर्नु पर्यो। अहिले के गरिरहेछ, एउटा सुझबुझ भएको नेताले यो 23 र 24 को घटनाको धेरै तपाईँको त्यहाँ धेरै उत्खनन गर्ने कोसिस गर्नु हुँदैन। यो बडो गम्भीर कुरा हो। त्यो इतिहासकारहरूको भविष्यको इतिहासकारहरूलाई जिम्मा गरेर अहिलेको पुस्ताले तुरुन्तै एउटा मिनिमम राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ यदि देशलाई अगाडि बढाउने हो भने सहमति निर्माण गर्नुपर्छ,
राष्ट्रिय सहमति त्यो भनेको के, कोसँग गर्ने राष्ट्रिय सहमति?
सबै पक्षसँग एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ। तर अहिले के गरिरहेछ भनेदेखि त्यो 23 र 24मा 23 र 24लाई लिएर सबैले सबै विरुद्ध आक्रमण गरिरहेछ, हैन? Every one versus every one
मतलब राष्ट्रिय सहमतिको वातावरण बनिरहेको छैन, एक्लै अर्कालाई निषेधको भावना निरन्तर छ, मतलब द्वन्द्वको अवस्थातर्फ उन्मुख छ।
बनिरहेछ। एक्ज्याक्टली त्यसमा every one versus every one, सबै विरुद्ध सबै लागिरहेछ। यतिसम्म कि जेनजी भन्ने समूह पनि उमेर समूहको साथी पनि 22वटा 23वटा 40वटा एउटाले दल खोल्यो भने अर्कोले पनि दल खोल्ने, every one versus every one भइरहेछ, सबै विरुद्ध सबै भइरहेछ। यो कुरा निर्माणमा केपी ओलीले ठुलो भूमिका खेल्यो। गुन्डुबाट उहाँको जुन उपस्थिति, गुन्डुमा गुन्डासहित उहाँको जुन उपस्थिति थियो, त्यो उहाँले ठुलो यो देशलाई घात गर्यो। फेरि उहाँले यो सबै उहाँ सही थियो कि थिएन, उहाँले ओलीजी र शेरबहादुरजीले स्ट्रेटेजिक पोजिसनलाई नयाँ ढङ्गले रिक्यालिबर गर्ने कुरा सही थियो कि थिएन? नेपालको सभरेन्टी, स्ट्रेटेजिक सभरेन्टी क्लेम गर्नको लागि यदि उहाँहरूले भनेको जस्तो अहिलेको पोजिसनमा सभरेन्टी चाहिँ कमजोर भएको छ भनेर उहाँहरूको थेसिस हो भने र आफ्नो सभरेन्टी रिक्लेम गर्नको लागि उहाँले रिक्यालिबर गरेको हो भने त्यो कुराको प्रतिक्रिया त हामीले भोग्यौँ। त्यसपछि त्यो कुराको सत्य तथ्य जाँचबुझ गर्ने काम चाहिँ तपाईँको घटनाको सत्य तथ्य जाँचबुझ गर्ने काम त अहिलेको जाँचबुझ आयोगले गर्ने हो, त्यसको राजनीतिक सत्य तथ्य जाँचबुझ गर्ने काम चाहिँ इतिहासकारहरूलाई छोडेर आफूले इमान्दारका साथ शक्ति त्याग गर्नुपर्ने थियो। उहाँले यो गरेको भए उहाँहरूमा ठुलो तपाईँको चित्त एउटा पूर्वजको जस्तो सहनशीलता भएको ठहरिन्थ्यो।
त
तर उहाँहरू के गरिरहनु भएको छ? एभ्री वान भर्सेस एभ्री वानको अवस्था क्रिएट गरेर पानीलाई धमिलो बनाएर माछा मार्ने काम गरिरहनु भएको छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्थात् शेरबहादुर देउवा र केपी ओलीको सहयात्राको सम्भावना छ कि अथवा दूरी उनीहरूको बढ्छ? अब
अब अहिलेसम्म हेर्दाखेरि उनीहरू सहयात्रामा छन्।
छन्। नेपाली काङ्ग्रेस खास ठोस निर्णय गर्न सकिरहेको छैन। नेकपा एमाले एउटा निर्णय त गर्यो, यो सरकारलाई हामी सडक र अदालत दुवैतर्फबाट यसलाई हामी धुत्कार्छौँ, अर्थात् यो असंवैधानिक छ भनेर अदालतको ढोका पनि ढकढक्याउँछौँ, सडकबाट पनि यसको वैधतामाथि प्रश्न उठाउँदै जनतासँग अर्थात् विरोधमा जान्छौँ, सडकमा जान्छौँ, शक्ति प्रदर्शन गर्छौँ। एमाले त्यो निर्णयमा पुगेको छ। चुनावका बारेमा यस्तो सरकारले चुनाव गराउन सक्दैन, यसलाई न कसैले चिन्छ, न संविधान छ, न यसलाई संविधानले चिन्छ, न यो जनताबाट निर्वाचित हो। यस्तो प्रश्न
यो एमाले र ओलीजीले जे खेल खेल्दै हुनुहुन्छ मुलुकको देशको अस्तित्वको लागि ठुलो खतरनाक छ। उहाँहरूले यो मुलुकको अस्तित्वमा ठुलो खतरा निम्त्याउँदै हुनुहुन्छ।
कसरी किन त्यसो भन्नुभयो? उनी त अपोजिसन हो। यो सरकार जो काम गरिरहेको छ यसले ठिक काम गरेको छैन भन्ने कुरा त जेन्जीहरूले नै, त्यो 23वटा जेन्जीहरूको समूहले नै हिजो राष्ट्रपतिलाई एउटा निवेदन दिए, अर्थात् यिनलाई बर्खास्त गर, यिनी हाम्रो उद्देश्य अनुरूप चल्न सकिनन्। जुन हामीले 23 र 24 गते जुन कुर्बानी गर्यौँ, जुन खालका हाम्रा साथीभाइहरूको ज्यान गयो, त्यस अनुरूप काम गर्न सकेन। उनीहरू पनि यो सरकारमाथि प्रश्न उठाइरहेछन्, जसले उनलाई बनायो तिनीहरूले प्रश्न उठाइरहेछन्। फेरि
ठिक हो, यो सरकार असफल हुने एउटा यसको प्रारम्भिक यसले लक्षण देखाइसकेको थियो, जुन हामीले बहसमा पनि गरेकै हो। तर यो सरकारको असफलताले ओलीजीहरूको गल्तीलाई, ओलीजीहरूको ऐतिहासिक गल्तीलाई तपाईँको करेक्सन गर्दैन, अथवा यो सरकारको असफलता देखाएर ओलीजीहरूले गरेको देशघाती काम गरेको कुरालाई जस्टिफाई गर्नु चाहिँ अर्को ब्लन्डर हुन्छ, अर्को महाभुल हुन्छ।
मतलब दण्डको हर हिसाबले भागीदार हुनेछन् त्यो।
एकदम त्यो अर्को उहाँहरूको अर्को महाभुल हुनेछ, महाब्लन्डर, देशको लागि घात हुनेछ।
यसको अर्थ ओलीजीहरू, ओलीजी देउबाजीहरू
किनभने त्यसको कारण दिनु पर्यो, किनभने उहाँहरूले यो अघि मैले भने जस्तै उहाँहरूले जुन किसिमले अथवा नेपालको 70 वर्षको मोडर्नाइजेसन प्रोसेसमा हाम्रो एउटा साइकोलोजी कस्तो बनेको छ भने हाम्रो यहाँको पावर एलिटहरूको, हामी एलिट्स ग्रुपको साइकोलोजी कसरी हो भने हाम्रो चाहिँ सबै बिहेभियर, हाम्रो सबै पोलिटिकल बिहेभियरको पछाडि विशेष गरेर जियो पोलिटिक्सलाई लिएर, भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध लिएर हाम्रो चाहिँ तपाईँको फियर अफ सर्भाइभलबाट हाम्रो भाग हो। हामीमा त्यो हिस्टोरिकल ट्रमा छ, फियर अफ सर्भाइभल। हाम्रो देश त्यसमा यस्तो भनेको छ। त्यो कम्युनिस्टहरूले झन् त्यसलाई एकदम ठुलो न्यारेसन बिल्ड गर्यो। उनीहरूको राजनीतिको मेन बेसिस प्रेमिस भन्यो, उनीहरूले शक्ति आर्जन गर्ने मुख्य आधार भनेकै फियर अफ सर्भाइभल जनतामा ल्याउने। त्यो भनेको अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद यहाँ छ। भारतले हामीलाई हेप्छ, हेप्ने मात्र होइन, मौका पऱ्यो भने हाम्रो देश खाइदिन्छ भन्ने यो जुन फियर अफ सर्भाइभलको साइकी हाम्रोमा ट्रमाटाइज बनाएको छ, हाम्रो मनोविज्ञानमा यसरी हालिदियो कि
त्यो गरेको कसले हो? त्यो
यो कम्युनिस्टहरूले त्यो गरे होइन, कम्युनिस्टहरूले त्यो इतिहासमा त्यसमा
कम्युनिस्टहरूले। त अहिले
भारतीय पक्ष त्यसमा चाहिँ निर्दोष छ म भन्दिनँ। एउटा कुनै पनि एउटा देशले, एउटा सुपर पावर हुने देशले, सुपर पावर हुने चाहना भएको देशले, भारत र चीन भनेको 2000 वर्षमा, 2000 वर्षको इतिहासमा 1800 वर्षसम्म सुपर पावर भएको देश हो कि 200 वर्ष मात्रै हो उनीहरूलाई वेस्टर्न सुपर पावरले तल राखेको। 1800 वर्षसम्म आफ्नो सुपर पावरको हैसियतमा ग्लोब विश्वको प्रथम अर्थतन्त्र, दोस्रो अर्थतन्त्रको हैसियतमा बसेको भारत र चीनले कुनै पनि बेला आफ्नो सुपर पावर एम्बिसन फेरि उनीहरूको जागृत भएर आउँछ भन्ने कुरा त वेस्टर्नहरूलाई त सुरुमै थाहा थियो नि। त्यो कुरा यहाँको भारत र चिनका छिमेकी सानसाना देशहरूलाई थाहा हुनु पर्दैन, थाहा हुनु पर्दैन। अनि वेस्टर्न एनजिओजहरूले जे जे सिकाए त्यसको आधारमा तपाईँको डिप्लोमेसी र फरेन रिलेसन बनाउने, मार्क्सवादको सैद्धान्तिक आधारमा भारतलाई के भन्ने भनेर निर्णय गर्न मिल्छ? दिनका दिन त्यहाँ बिजनेस गर्नुपर्छ, खाद्यान्न वस्तुदेखि सबै जीवनको सबै प्र्याक्टिकल कुरा चाहिँ उसँग जोडेर बस्नु परेको छ। अनि मार्क्सवादको सैद्धान्तिक थेलीको आधारमा उसँग चाहिँ डिल गर्ने भनेर उसलाई विस्तारवाद भन्छ, के को भन्छ। यस्ता किसिमको ब्लन्ड, अघि मैले इतिहासको महाभुलहरू भनेको यो हो कि
कम्युनिस्ट विचार राख्नेहरूको प्रभाव नेपाली समाजमा अद्यावधि बढोत्तरीमा छ, घट्दो छ वा के छ, कुन अवस्था छ?
अब अहिले त उनीहरूको हिपोक्रेसी बाँकी छ। उनीहरूले हाम्रो माइन्डलाई जसरी क्याप्टिभेट गर्यो नि त, पुस्ता पुस्तालाई, पुस्ता पुस्ताको माइन्डलाई उनीहरूले आफ्नो शक्ति प्राप्त गर्नको लागि उनीहरूको माइन्डलाई क्याप्टिभेट गर्यो, कब्जा गर्यो, दिमागलाई कब्जा गर्यो। र यो फल्स कन्सियसनेसमा उनीहरूकै भाषामा भन्यो भने एउटा गलत चेतनामा मान्छेलाई लगेर त्यसको आधारमा आफ्नो शक्ति आर्जन गरे। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ आजको मितिमा आउँदाखेरि उहाँहरूले भनेको जस्तो उच्चतम विकास सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि हामीसँग ट्रस्टवर्दी स्टेट भएन, हामीले पब्लिक ट्रस्ट गुमायौँ। भनेपछि यो कुरा ओलीजी, शेरबहादुरजी, यो लेफ्ट र एक्सट्रिम लेफ्टहरूले यो कुरा रिभिजिट गर्ने कि नगर्ने?
काङ्ग्रेसलाई पनि लेफ्टकै दर्जामा राख्नु सान्दर्भिक हुन्छ।
एक्ज्याक्टली। अनि राइटबाट फेरि राइटमा रहेका कन्जर्भेटिभ्सहरू हैन, मोनर्किस्ट कन्जर्भेटिभ्सहरू, सम्वर्धनवादी र राजतन्त्रवादीहरूले हैन पनि सँगसँगै गल्ती गरेको कुरा रिभिजिट गर्ने कि नगर्ने, ट्याक्टिकल मात्रै भएको कुरा रिभिजिट गर्ने कि नगर्ने। स्ट्राटेजिक थिएन कन्जर्भेटिभ्सहरू र मोनर्किस्टहरू पनि। यही लेफ्ट र सेन्टर लेफ्ट र लेफ्टहरूले गरेको क्रियाको प्रतिक्रियालाई प्रतिक्रिया वा त्यसलाई ट्याक्टिकली मुभ गरेर आफ्नो सत्ता लम्ब्याएको थिए। तर एउटा बिन्दुमा आएर त त्यो जसलाई ट्याक्टिकली प्रयोग गरेको थियो तिनीहरूले प्रहार गरे नि त। भनेपछि यो सबै यहाँ आत्मसमीक्षा गर्न जरुरी छ। अहिले यदि हामीले अघिको भनेको जस्तै तपाईँको how can a small state reclaim strategic clarity, अब हामीले आत्मसमीक्षा गर्नु छ। त्यसले गर्दा अहिलेको लागि हाम्रो लागि एउटा के छ भने, के चाहिन्छ भने framework for national survival and renewal भनेर मैले शीर्षक राखेको छु। A framework for national survival and renewal. हामीलाई एउटा यस्तो फ्रेमवर्क चाहियो जहाँ हामी हाम्रो राष्ट्रिय रूपमा नेसनल सर्भाइभल हुन्छ र हाम्रो यो असफल स्टेट हाम्रो फेरि रिन्यू हुन्छ, पुनर्नवीकरण गर्न सकिन्छ।
त्यसमा नेपाली काङ्ग्रेस, मैले यसकारण काङ्ग्रेसको फेरि पनि नाम लिएँ, विगतको विघटित प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल थियो। नेपाली काङ्ग्रेसको जो लेफ्ट छवि पछिल्लो समयमा बन्यो त्यो अलि मध्यमार्गी पार्टीबाट त्यो ठाउँमा प्रवेश गरेको छ। त्यो चाहिँ आफूलाई पुनर्विचार गर्ने ठाउँमा काङ्ग्रेस प्रवेश गर्ला कि कम्युनिस्टहरूसँगै अथवा लेफ्टिस्टहरूसँग उसको सहयात्रा निरन्तर कायम रहला? अब यो पछिल्लो विकसित घटनाक्रमसँगै
अब काङ्ग्रेस त सेन्टर राइटमा आउन बाध्य छ, होइन भने सर्भाइभ हुँदैन।
बाध्य छ।
यो चाहिँ काङ्ग्रेसीहरूलाई एउटा गुरु मन्त्रै भयो ल आजको लागि। अब काङ्ग्रेस सेन्टर राइटमा आउनु बाध्य हुन्छ। म युरोपको उदाहरण दिँदै भन्छु, काङ्ग्रेस जेबाट जहाँबाट काङ्ग्रेसको आइडियोलोजी विकास भयो होइन, जर्मनको तपाईँको बर्नस्टिन फिलोसफीबाट, जसलाई कम्युनिस्टहरूले तपाईँको संशोधनवाद भनेर आरोप लगाउँछ, मार्क्सवादी एक्सट्रिम लेफ्टहरूले संशोधनवाद भनेर आरोप लगाएको बर्नस्टिनको फिलोसफीबाट सोसल डेमोक्रेसी वा डेमोक्रेटिक सोसलिजम होइन को आइडियोलोजी विकास भयो, जसलाई संशोधनवाद भन्छ वामपन्थीहरूको किताबमा।
जस्तै
त्यो डेमोक्रेटिक सोसलिजमलाई सुरुमा जर्मनले पनि सोसल डेमोक्रेटिक पार्टी छ जर्मनमा अहिले पनि छ, र स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पनि सोसल डेमोक्रेसी र डेमोक्रेटिक सोसलिस्ट मोडलको स्टेट बनाएको हो।
राज्य निर्माणको प्रोजेक्ट भनेर मैले भनिरहेको छु। नेपालमा नेपाली काङ्ग्रेसले त्यो मोडलबाट डेमोक्रेटिक सोसलिस्ट अथवा लोकतान्त्रिक समाजवादी राज्य निर्माण गर्ने प्रोजेक्ट, स्टेट बिल्डिङ प्रोजेक्ट यहाँ ल्याएको। प्लेबुक चाहिँ जर्मनको है फेरि होइन, त्यो त्यही भएर उहाँहरू सोसलिस्ट इन्टरनेसनलको चाहिँ सदस्य थिए त्यहाँ। त्यो प्लेबुक हाम्रो होइन है फेरि, प्लेबुक त्यहाँको हो। आज ती जति नै सोसल डेमोक्रेसीलाई अभ्यास गर्ने वा डेमोक्रेटिक सोसलिस्ट मोडलका युरोपियन देशहरूमा आज तपाईँको राइट विङ पार्टी शक्तिहरू दक्षिणपन्थी भनेर भनेका होइन, राइट विङ फोर्सेसहरू आइरहेछ, अब
त मूलत तिनीहरू दक्षिणपन्थी भनेको नेसनलिस्टहरू हो।
नेसनलिस्टहरू आइरहेछ। त्यसको कारण हेर्छु म, त्यसको कारण यहाँलाई म बताउँछु। 90मा जब सोभियत कोल्याप्स भयो, सोसलिस्ट ब्लक समाप्त भयो, अब सोसल डेमोक्रेट्सहरू वा डेमोक्रेटिक सोसलिस्टहरूले अब सिधै क्यापिटलिस्ट हुनलाई उनीहरूलाई छुट पाए। किनभने हिजो त सोसलिस्टहरूको प्रभावले उनीहरू चाहिँ सोसल डेमोक्रेटिक सोसलिस्ट हुन बाध्य थियो सर्भाइभको लागि। तर सोसलिस्ट ब्लक कोल्याप्स भएपछि उनीहरूले खुल्लम खुल्ला अमेरिकाको तपाईँको क्यापिटलिजम, लिबरल क्यापिटलिजम वा क्यापिटलिजमलाई उनीहरूले अवलम्बन गरे युरोपभरिका सोसलिस्ट मुलुकहरूले। तर आजको मितिमा आएर त्यो अमेरिकाले उनीहरू जसको आदर्शमा, जसको प्लेबुकमा युरोप चल्यो, त्यो अमेरिकाले आज युरोपलाई तिम्रो जिन्दगी आफै हेर है भनेर छोडिदियो युक्रेन वार पछि होइन। अब अमेरिकाको प्लेबुकमा युरोप आफ्नो सुरक्षाको विषय होइन, अमेरिका फर्स्ट भइसक्यो। अब अमेरिकाको मुख्य आफ्नो विषय नै पहिलो प्राथमिकता हुँदाखेरि सारा युरोपभरि अहिले
त अमेरिकी राष्ट्रवाद चाहिँ के अलि जागृत भएको पछिल्लो समयमा, आफ्नोपन, परम्परा, मौलिकपन,
हो आफ्नो पन भन्नु मतलब उसले आफ्नो सुपर पावरलाई फेरि रिन्युअल गर्नुको लागि।
त्यस्तो हुँदा चाहिँ बेलायत र युरोपको भविष्य अर्थात् उनीहरूमा चाहिँ कुन खालको भावना जागृत छ?
त्यसो भएपछि त अमेरिकाले त्यो गरिसकेपछि त जुन सोसलिस्ट भनेका युरोपको देशहरू अहिले के भयो भने उनीहरू पनि नेसनलिजम विकास गर्नु पर्यो। अब हामीले आफैले न्युक्लियर हतियार बनाउनु पर्ने भयो भनेर जर्मनमा अहिले डिबेट चलिरहेको छ नि त होइन, आदि इत्यादि।
त त्यहाँ राष्ट्रवाद जागृत हुन थाल्यो त्यसको।
भनेपछि त्यहाँ बीपी कोइराला लाइनको वैचारिक स्कुलिङ भएको साथीहरू सबै कहाँ गए अहिले? सेन्टर लेफ्टमा गए नि त। भनेपछि नेपाली काङ्ग्रेस जबरजस्ती एमालेको पछि पछि लुरु लुरु हिँडेर हुन्छ। नेपाली काङ्ग्रेस म यो भनिरहेको छु कि उहाँहरूको
तर स्वयं बीपी कोइरालाले त कम्युनिस्टहरूसँग डिस्टेन्स, दूरी कायम गर्नुपर्छ त्यो प्रयत्न गरेका थिए। उनले आफ्नो जीवनभर पछिल्लो समयमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूले 46 सालमा मिले कम्युनिस्टहरूसँग सहयात्रा गरेर फलत बहुदलीय व्यवस्थाको स्थापना गरेको त्यो इतिहास छ नेपालको सन्दर्भमा।
एक्ज्याक्टली हो,
तर पछिल्लो समयमा कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादको लाइन उप सिधै आउटराइट रिजेक्ट गरेर उनी काङ्ग्रेसबाट अलग भए र गणेशमान सिंह त्योभन्दा पहिले नै काङ्ग्रेस परित्याग गरेको यो इतिहास तपाईँले भनेको विषयसँग यहाँ जोडिन्छ।
एक्ज्याक्टली। त्यसले गर्दाखेरि बीपी कोइरालाको पोलिटिक्समा दुईवटा कुरो हुन्छ, रियल पोलिटिक र आइडियोलोजिकल पोलिटिक, प्र्याग्मेटिजम र आइडियलिजम भन्ने हुन्छ नि। बीपी कोइराला आइडियोलोजिकली त आफूलाई मार्क्सिस्ट भन्थे र पोलिटिकल्ली सोसल डेमोक्रेट वा डेमोक्रेटिक सोसलिस्ट भन्थे। तर पछि रियल पोलिटिकको अनुभव गर्दै आउँदाखेरि उहाँलाई के लाग्यो भने दुई तिनवटा कुरो त उहाँलाई लाग्यो। एउटा कुरो के लाग्यो भने भारतले मलाई पुनः प्रधानमन्त्री बनाउँदैन भन्ने कुरो बुझे, राष्ट्रिय मेलमिलाप भन्नुपर्ने बाध्यता आइपऱ्यो। दोस्रो के भयो भने यो कम्युनिस्टहरूसँगको सहकार्य चाहिँ काङ्ग्रेसको मृत्यु हुन्छ भनेर बरु संवैधानिक राजतन्त्रसँग वा कन्जर्भेटिभ फोर्सहरूसँग सेन्टरमा बसे पनि सेन्टर राइट पोजिसनमा बस्ने, एलाइनमेन्टमा बस्ने भनेर त उहाँले त्यो चाहिँ रियल पोलिटिकको कुरो गरे हो। त्यो रियलाइजेसन बीपीले गरेकै हो। तर त्यसलाई पछिल्लो कालमा अब मोनर्किस्टहरू वा मोनर्क आफैको पनि ठुलो मिस्टेक छ र गिरिजाबाबु लगायत यो एडभेन्चर पोलिटिक्स भन्छ जसलाई यो दुस्साहसिक राजनीति, भू राजनीतिमा जुन किसिमको दुस्साहस प्रयोग हुन थाले गिरिजाप्रसाद कोइरालादेखि आदि इत्यादि, त्यसको परिणाम त आज हामीले पब्लिक ट्रस्ट गुमायौँ।
त अब सवाल के रह्यो भने नि, त अहिलेको जो राजनीतिक अवस्था छ, सुशीला कार्कीको नेतृत्वमा सरकार छ, फागुन 21 मा चुनाव गर्ने भनेको छ। अब समग्रमा जेनजी सुशीला कार्की उप प्रश्न उठाइसक्यो अनि सभामुखले यो सरकार र राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाए। प्रश्न मात्रै उठाएन, उनले लिखितै जवाब सर्वोच्च अदालतमा प्रस्तुत गरे। नेकपा एमाले यो सरकार उप प्रश्न उठाएको छ र राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेस यसो मौन जस्तो देखिन्छ, तर ऊ अन्ततोगत्वा भोलि वा पर्सिसम्म एउटा निर्णयमा त पुग्नै पर्छ। त यो समग्र जो दृश्य हेर्दाखेरि यो सुशीला कार्की चाहिँ कसको कब्जामा छिन्? एक्सट्रिम लेफ्टको कब्जामा छिन् कि? यिनको इतिहास फेरि अलि विचित्र छ। कुनै समय यिनी काङ्ग्रेस थिइन्, कुनै फेरि बिचमा रामराजा प्रसाद सिंहसँग पनि यिनको सहयात्रा भएको इतिहासले त्यो देखाउँछ। उनको श्रीमान पनि काङ्ग्रेस थिए, पछि उनी फेरि काङ्ग्रेस परित्याग गरेको इतिहास छ। यिनलाई न्यायाधीश जसले बनायो, यिनी त वकिल थिइन्, सामान्य वकिल, न्यायाधीश जसले बनायो त्यसमा एक्सट्रिम लेफ्टिस्टहरू खास गरी माओवादीको भूमिका देखिन्छ र पछिल्लो समयमा प्रधान न्यायाधीश बनाउने सवाल उप पनि त्यही फोर्सहरूको भूमिका देखिन्छ र काङ्ग्रेसले महाभियोगको कोसिस गरेको छ, यिनीमाथि लगाउने महाभियोग लगाउने कोसिस गरेको छ र काङ्ग्रेस असफल भएको छ। यो समग्र दृश्य हेर्दा सुशीला कार्की कसको प्रभावमा रहेर काम गरिरहेकी छिन् अहिले यिनको गतिविधि यसो हेर्दा?
सुशीला कार्की चाहिँ अहिले उनलाई, उनको सरकारलाई जुन एउटा ब्लुप्रिन्ट तत्कालिक लागि जे कार्यदेश दियो त्यो रामचन्द्र पौडेलले राष्ट्रपतिले दिएको हो।
रामचन्द्र पौडेलले आफ्नै विवेकले दिए कि उनी पनि कसैको प्रभावमा परेर दिए?
अब त्यसको पछाडि त धेरै फ्याक्टर छ हैन, त्यसको पछाडि त धेरै फ्याक्टर छ। त्यो मुस्किलले जुक्ति लगाएर हैन, अब रामचन्द्र पौडेलको जुक्ति कार्यान्वयन गर्नलाई बनाएको यो सरकार।
उनको जुक्ति कार्यान्वयन गर्ने त भए के परिवर्तन भयो
अब रामचन्द्र पौडेल यो अहिलेको असफलता रामचन्द्र पौडेलको असफलता हो, राष्ट्रपतिको असफलता हो। यो बडो महत्त्वपूर्ण विषय हो। र नेपालमा यो राष्ट्रपति भन्ने संस्थाले पब्लिक ट्रस्ट जुन ढङ्गले राज्यप्रतिको पब्लिक ट्रस्ट इरोड हुनुमा, क्षयीकरण हुनुमा राष्ट्रपति भन्ने संस्थाको प्रमुख भूमिका छ। लोकतन्त्रको सवालमा, जनताको लोकतन्त्रको सवालमा हामीले लोकतान्त्रिक अधिकार पाएन भन्ने कुरा जुन जनतामा यो 70 वर्षमा बारम्बार आइरह्यो, त्यो जनतामा त्यो मनमा त्यो समस्या आइरहनको लागि राजाहरूको भूमिका, राष्ट्र प्रमुखको हैसियतले राजाहरूको भूमिकाले त्यो संशयको स्थिति जहिले पनि जन्माए, महेन्द्रदेखि ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि। त्यसरी नै जब हामीले राष्ट्रपति प्रणालीमा गयो, राष्ट्र यो तिनटै राष्ट्रपतिको भूमिकाको कारणले गर्दा राज्यप्रतिको जनताको आशा भरोसा गयो। अब के गर्ने? सवाल
त? अब सवाल के रह्यो भने जेन्जीले कहाँ कहाँ ठोक्यो? राष्ट्रपतिलाई ठोक्यो, उनको कार्यालयमा ठोक्यो, जलायो। उनी राष्ट्रपति के गरे? भागे। उनको निजी निवास जलायो अनि उनी बस्ने अफिस अर्थात् उनी बस्ने निवास पनि, सरकारी निवासमा पनि धावा बोल्यो। प्रधानमन्त्री बस्ने निजी निवास, प्रधानमन्त्रीको कार्यालय धावा बोल्यो, जलायो। अब तेस्रो पक्ष छ प्रतिनिधि सभा अर्थात् सभामुख, जसले राज्य यो समग्रमा ऐन निर्माणदेखि लिएर सारा विषय उप अर्थात् जनताको प्रतिनिधि स्थल पनि हो त्यो संसदमाथि पनि धावा बोल्यो, जलायो। न्यायपालिका सर्वोच्च अदालत त्यो जलायो, अदालतहरू जलायो र तत्कालीन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जो संरचनाहरू छन् ती सबैमाथि धावा बोल्यो र सबै राजनीतिक दलका हेडक्वार्टर आक्रमण भयो, जल्यो, त भागाभाग भए नेताहरू। तर जो मानिस अहिले आएर प्रधानमन्त्री भयो, जसले उनलाई प्रधानमन्त्री बनायो, यहाँले भन्नुहुन्छ राष्ट्रपतिले प्रधानमन्त्री बनायो, त त्यो कसरी, त्यो फेरि वैधता कसरी प्राप्त भयो? त्यो आन्दोलनको स्पिरिट त यी सबैलाई स्वाहा बनाएर नयाँ कोर्समा जाने भन्ने सायद थियो होला, त यो कसरी वैधता प्राप्त भयो र टिक्यो कसरी?
बडो महत्त्वपूर्ण कुरा ल्याउनु भयो। अब यसमा तपाईँको यो जसरी प्रहार, जसरी सर्वत्र प्रहार भयो, भौतिक प्रहार, योजनाबद्ध प्रहार भयो,
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्र प्रमुख, तत्कालीन ठुला तीन ठुला दल काङ्ग्रेस, एमाले, माओवादीका पार्टी कार्यालय प्रशासनिक अखडा भनेको सिंहदरबार राज्य सञ्चालनको अहम राज्य एउटा प्रशासनिक केन्द्र हो त्यो। त्यसै गरी संवैधानिक निकायहरू अख्तियारदेखि एज अ होल जिल्ला अदालतहरू यी सबमाथि आक्रमण भयो।
Plus media house plus business corporation
media house र जो हो जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सहयोग गरेको छ, यसको एडभोकेसी गरेर हिँडेको छ र यसबाट लाभ लिएको छ, त्यो बिजनेस हाउसमाथि मात्रै गरेको छ है, समग्रमा गरेको छैन।
सम्भव गरेको छैन। भनेपछि सेलेक्टिभली होइन, भनेपछि पब्लिक ट्रस्ट जुन गुमाएको सङ्केत त त्यो प्रमाण त त्यही हो नि। पब्लिकले आफ्नो पब्लिकले स्टोम गर्ने, त्यो माथि प्रतिकार गर्ने, जाइ लाग्ने भन्ने कुरा त पब्लिक ट्रस्ट गुमायो। अब हामीले त्यो पब्लिक ट्रस्ट कसरी रिगेन गर्ने भन्ने कुरा अहिले हामी बहस गरिरहेछौँ। अब त्यसमा यत्रो पब्लिकको जनताको तर्फबाट र त्योमा पनि आफ्ना छोरा नाति छोरी नातिनीको पुस्ताको अनअर्गनाइज तरिकाले जुन प्रहार भयो, त्यो कुरालाई जसरी राष्ट्रपति रामचन्द्र पौडेलले जुक्ति लगाएर भनेको फट्याइ गरेर भन्छु म, जुक्ति होइन कि फट्याइ गरेर बठ्याइ गरेर यो व्यवस्था बचाउने र त्यो राष्ट्रपतिको बठ्याइ वा फट्याइ वा जुक्तिमा अलिअलि त्राण पाएको व्यवस्थामा अनि फेरि आफू पुनर्स्थापित हुने शेरबहादुरजी र ओलीजीको अर्को खेल हामी त्यसमा, र त्यसको अगाडि निरीह भएको यो सुशीला कार्की सरकार।
अहिले त्यही चलिरहेछ।
अब यति चाहिँ म भन्छु, यिनीहरूको चाहिँ यिनीहरूको मात्रै देश होइन, बुद्धश्री मोक्तानको पनि देश हो, यति चाहिँ सुनिराख्नु है भनेर म पनि भन्छु। यो हदसम्मको यो खेलबाड नेपाली जनता र नेपाल देशमाथि गर्न अब दिनु हुँदैन।
अप्सन के त? अब सुशीलाको हातमा राज्य सञ्चालन उनले गरेको भनिएको छ, अपोजिसन साराका सारा यो सरकारको खिलाफमा देखिन्छ। उनी भन्छन् फागुन 21 सम्म चुनाव गराउँछु, सेना परिचालन गर्छु, राष्ट्रिय सुरक्षा परिषदको हिजो बैठक बसेर सेना परिचालन गर्ने निर्णय गरिसक्यो। 1,20,000 भन्दा अस्थायी प्रहरी भर्ना गर्ने, यी सब चिज खर्च गर्ने, सारा चिजको प्रबन्धको तयारी हुँदैछ भनेर भनिएको छ। मधेस जलिरहेको छ, आगो एउटा को तप्का लप्किरहेछ र यो सम्पूर्ण दृश्यले यसो हेर्दाखेरि तपाईँको नजरमा चुनाव हुने, त्यसले निकास पाउने अथवा के कोर्स कहाँ जान्छ,
अब चाहिँ हामीहरू जस्ता मानिस जो यो देशलाई माया गर्छन्, देशप्रति आफ्नो निष्ठाका साथ हामी यो देशमा बसिरहेको छौँ, अब हामीहरू जस्तो मान्छे आउनुपर्छ सडकमा भन्ने म भन्छु होइन। अब यो अहिले यो सुशीला कार्की गभर्मेन्टका मन्त्रीहरूको पनि हेर्नुहोस् न, अलिकति मौका पायो। गभर्नेन्स भनेको त शासन गर्ने ठाउँ भनेको त शक्तिलाई एक्जिक्युट गर्ने ठाउँ हो, सभरेन पावरलाई कार्यान्वयन गर्ने ठाउँ हो नि। त्यो ठाउँमा बसेर हुँदै नभएको, हुँदै नसक्ने हुने निर्वाचनको ठेगान छैन, आफ्नै कुर्सीको ठेगान छैन, निर्वाचन लड्ने पार्टी बनाउँछ। त्यहाँ मन्त्रीहरूको हालत हेर्नुहोस्। अब कोही मन्त्रीहरूले त्यहाँ बसेर आफ्नो जिन्दगीको त्यो फ्रस्ट्रेसन पोख्ने ठाउँ पाएको छ। जेलसी र फ्रस्ट्रेसन, निजी फ्रस्ट्रेसन पोख्ने ठाउँ बनाएको छ। के भइरहेछ यो देशमा? यो त त्यही भएर यो अब यसमा बडो गम्भीर हुनुपर्ने अवस्था आयो। अब जनताको शक्ति फेरि जागृत हुनुपर्छ। अब भारतमा पार्लियामेन्ट यो वेस्टर्न प्लेबुक अनुसार, western democracy, liberal democracy, liberal state निर्माणको प्लेबुक अनुसार काम गर्दाखेरि यस्तै हुन्छ। त्यही भएर ली क्वान युले सुरुमै डे वानदेखि वेस्टर्न प्लेबुक अस्वीकार गर्यो, वेस्टर्न क्यापिटल स्वीकार गर्यो, टेक्नोलोजी स्वीकार गर्यो, मार्केट स्वीकार गर्यो। प्लेबुक भनेको त चेतना हो नि त, त्यो चाहिँ उहाँले अस्वीकार गर्यो
मुलुक सापेक्ष गर्ने कोसिस गरे।
सुरुदेखि नै। उहाँकोलाई त सफ्ट अथोरिटेरियनिजम भन्छ नि त उहाँको व्यवस्थालाई त, होइन। अनि भुटानले पनि ठिक गर्यो, कल्चरल मोनर्की राख्यो र डेमोक्रेटाइजेसन भुटानमा जसरी गर्यो त्यो राइट ढङ्गले गरेको हुनाले ठिक ठाउँमा आयो।
मतलब आफ्नोपन देखियो,
अब भारतमा यो काङ्ग्रेस र कम्युनिस्टहरूले, भारतको सवालमा पनि लेफ्ट र काङ्ग्रेस र सेन्ट्रल लेफ्ट र लेफ्टहरूले जुन ढङ्गको त्यहाँ स्टेट बिल्डिङ प्रोजेक्ट बनाएको थियो त्यसले त भारतलाई पराधीनतामा लग्यो, होइन?
त्यही कारण उनीहरू परास्त भए, असफल भएको कारण त्यही हो।
एक्ज्याक्टली त्यो हिजो काङ्ग्रेस एरामा ए हो।
भाजपाको आगमनलाई त्यसरी नै हेर्ने हो।
अनि त्यसपछि भाजपाको आगमनपछि जब नयाँ संसद भवन बने, त्यो त साङ्केतिक भवन हो, ब्रिटिस कोलोनियल पावरले बनाएको भवनमा हाम्रो पार्लियामेन्ट अब हुँदैन भनेर त्यो एउटा ठुलो पोलिटिकल अटोनोमी प्र्याक्टिसको चाहिँ एउटा ठुलो साङ्केतिक
भनेपछि के भारतमा पनि त्यो राष्ट्रवादको त्यो भावना जागृत भएको रूपमा हेर्ने।
हो। त्यसमा इन्ट्रेस्टिङ हेर्नुहोस्, यो सबै राजनीतिमा त सबै कुरो सङ्केतमा छ नि। नयाँ पार्लियामेन्ट भवन बनिसकेपछि त्यहाँ दक्षिण भारतको एउटा राजवंशको राजदण्डलाई ल्याएर त्यहाँ राख्यो, होइन? अर्को एउटा कुरो पनि राखेको छ है, हाम्रो नेपालमा बहस भएको हिमालयलाई आफ्नो फ्रन्टियर मानेको छ, त्यो फ्रन्टियर म्याप हिमालय मानेको छ, त्यो फेरि जियोपोलिटिकल्ली उहिलेदेखि हो, होइन? त्यो आफ्नो ठाउँमा डिबेटको कुरा हो। त्यसको आधारमा हामीले आफ्नो फरेन पोलिसी डिटर्मिन गर्नुपर्छ। हामीले भारतलाई डिक्टेट गर्न सक्दैन, हामीले चिनलाई डिक्टेट गर्न सक्दैन,
हाम्रो राज्य संयन्त्र, शासक प्रशासकहरू त्यो ल्याकतका छन्, त्यो बुझ्छन्, त्यो स्ट्राटेजिक जियो स्ट्राटेजिक अवस्थाहरूलाई ख्याल गरेर काम गर्छ, गरिरहेको।
गर्दैन। नगरेर त उनीहरूमाथि उनीहरू भाग्नु पर्यो त। थ्याङ्कफुल्ली नेपाली सेनाले बचाइदिए। अहिले यी साथीहरू अर्को ठुलो मिस्टेक के गर्दैछ भने त्यो सेनालाई अहिले यिनीहरू ब्ल्याक पेन गरिरहेछ कि, जसले यिनीहरूलाई यिनीहरूको प्राणदान जीवनदान दिए, हामीले मोबाइल चलाउन दिएन। 3 दिन मोबाइल सोसल फेसबुक नचलाउँदा के चाहिँ भयो त?
त यसको अर्थ के हो?
जीवन त पायो नि।
यसको अर्थ सेना र तत्कालीन जो रुलरहरू थिए, पोलिटिकल रुलरहरू, के अलिक टसलको अवस्था छ अहिले?
यिनीहरूले
अविश्वास, टसल
अल्टिमेटली ओलीजीहरूले जुन भाष्य निर्माण गरिरहेको छ, कन्फ्लिक्ट उहाँहरू जहाँनिर कन्फ्लिक्ट गर्न खोजिरहेछ, द्वन्द्व सिर्जना गर्न खोजिरहेछ र त्यसको लागि उहाँले जसरी भाष्य निर्माण गरिरहेछ त्यसको लागि उहाँहरूले अन्तिममा हान्ने भनेको सेनामाथि हो। कम्युनिस्टहरूले भनेर प्रचण्डले पनि गरेको त्यही हो नि त।
त सबै सिद्धियो। अब अन्तिम चाहिँ
अब उनीहरू
के प्रयोजनका लागि सेना हान्ने चाहिँ के प्रयोजनका लागि?
अब अहिले उनीहरूले त्यो भाष्य निर्माण गरिरहेको छन्। यो सबै काममा हामीले सेनाले यस्तो गर्यो उसो गर्यो आदि सबै ब्लेम अहिले सेनामाथि, ब्लेम गेम चाहिँ सेनामाथि ब्लेम गरिरहेछ, आरोप लगाइरहेछ, होइन?
सेना बाधक भयो, सहयोग गरेन,
त्यो सेनाको भूमिका ट्याक्क त्यो बेला कस्तो भयो भन्ने कुरा त जाँच आयोगले गर्ने कुरा हो। त्यसको राजनीतिक भूमिका सेनाको कस्तो रह्यो भन्ने कुरा इतिहास, भविष्यको इतिहासकारको हातमा छोड्नु पर्थ्यो। अघि नै मैले भनेको थिएँ, हुँदैन थियो यो सबै राजनीतिक विषयमा र आत्मसमीक्षा शक्ति त्याग गर्नुपर्ने थियो।
धेरै कोट्याउनु हुँदैन थियो।
तर यिनीहरूले के गरिरहेछ भनेदेखि अब यिनीहरू कोट्याएर तपाईँको आफूलाई सत्य प्रुभ गर्ने, आफ्ना गल्तीहरू सबै ढाकछोप गर्नको लागि अरूलाई ब्ल्याक पेन गर्ने, आफू गोरा देख्नको लागि अर्काको मुखमा कालो पोत्ने गर्ने काम गरिरहेछ। यो अर्को ब्लन्डर मिस्टेक यिनीहरूले गरिरहेछ।
सरसँग म दुईवटा विषय, संसारमा कम्युनिस्टहरूको जुन पतनको अवस्था छ, अर्थात् उनीहरू रक्षात्मक अवस्थामा छन्, भूमिकाहीन अवस्थामा छन्, नेपालमा उनीहरूको यति जमेको प्रभाव यो के को उपज हो? यो
अब त्यसको कारण चाहिँ यो नेपाली राज्यको 2007 सालको वरिपरि जुन डेमोक्रेटाइज गर्ने प्रक्रियामा आयो। हामी त सानो मुलुक हो नि त, हामी स्मल स्टेट हो, हामी चीन र भारत जस्तो सुपर पावर र ठुलो मुलुक होइन। त्यसले गर्दा हामी सिङ्गापुर, मलेसिया, बर्मा आदि इत्यादि जस्ता सानो मुलुक हुन् र त्यो साना मुलुकहरूले स्टेट बिल्डिङ प्रक्रियामा चाहिँ यो लिबरल डेमोक्रेसी वा लिबरल स्टेटको चाहिँ प्लेबुक जुन छ नि, वेस्टले बनाएको, पश्चिमाहरूले बनाउने उदार राज्य निर्माणको जुन एउटा व्यवस्था हुन्छ त्यो हाम्रो लागि सुइटेबल हुँदैन।
अर्थात् व्यवस्थामै त्रुटि छ। 7 सालमै गल्ती गऱ्यौँ हामीले।
7 सालदेखि गल्ती
विक्रमसम्म 2007 सालदेखिको गल्तीको उपज अहिले नेपालको यो अस्थिरताको कारण हो।
हो। त्यसले गर्दा हामीले त्यो
17 सालमा के राजा महेन्द्रले अलिक केही करेक्सनको प्रयास गरे हो कि उनले पनि अर्को ब्लन्डर गरे?
महेन्द्रको ट्याक्टिकल भयो, एक्सन ठिक थियो, एक्सन चाहिँ करेक्ट थियो, कम्प्लिटली त्यो लिबरल फ्रेमवर्कलाई थोरै इन्डिजिनाइज गर्ने, अलिकति स्वदेशीकरण गर्ने, आफ्नो फ्लेभर दिने एक्सन ठिक थियो, गोल ठिक थियो, तर त्यहाँ स्ट्रेटेजिक योजना भएन। रणनीतिक साथ गर्नु, रणनीति साथ गर्नुपर्नेमा खालि ट्याक्टिकल कार्यनीतिक मात्रै भयो। त्यसले गर्दा सर्ट टर्मिजम भन्छ नि, छोटो छोटो अवधिमा त्यो कोल्याप्स भयो। त्यसको यदि
तर राजा महेन्द्र आफ्नो जीवनकालसम्म त उनले त इन्जोय गरे, जुन सिस्टमलाई एडप्ट उनले गरे, उनले त आफूलाई इन्जोय गरे, उनको छोराले चाहिँ गरी खान नसकेको देखिन्छ वीरेन्द्रले।
हो एक्ज्याक्टली, जस्तै त्यो त्यहाँ मैले त्यो सर्ट टर्म भनेको खालि आफ्नो इन्जोय, तपाईँले भनेको शब्द आफ्नो राजकीय सौरभ र भोगको लागि मात्रै गरेर त भएन नि त देश।
मतलब डेभलपमेन्टको कस्टमा पनि उनले एउटा कोर्सको प्रयत्न गरे, मतलब उनले त गरेको 9 वर्ष मात्रै हो राजा महेन्द्रले त
तर त्यहाँनिर एउटा ट्याक्टिकल मात्रै किन भयो भने त्यो दलीय व्यवस्थालाई कायमै राखेर ली क्वान युले गरे जस्तो हो होइन।
अघि बढ्न सकिन्थ्यो, गर्न सकिन्थ्यो।
ली क्वान युले के गरेको थियो भने उसको पार्लियामेन्टमा उसको पार्टीको 100% उसको पार्टीको मान्छेहरूले जित्थे, उसले परिस्थिति पनि त्यस्तो बनाएको थियो उसले होइन, उसले डिक्टेटर भन्थे आदि इत्यादि भन्थे, तर उनले एकजना विपक्षी आफैले जिताएर राख्थे कि कम्तीमा त्यति त बुद्धि आउनु पऱ्यो नि त।
त त्यहाँनिर त्रुटि भयो राजा महेन्द्रको, त्यहाँनिर त्रुटि भयो, विपक्षीलाई राख्न सकेनन्।
राजा मान्छे विपक्षी विहीन त हुँदैन नि। अब के,
अब निकास के छ? म कार्यक्रमको ठिक अन्त्यमा आएँ। त यो सारा समस्या त तपाईँले बताउनु भयो होइन, यो सम्भव छैन, यो निकास के हो यो? अब
अब हामीले मिनिमम कन्सेन्सस प्याक्ट एउटा तपाईँको देशका विभिन्न शक्तिहरूको बिचमा, विभिन्न पक्षहरूको बिचमा न्यूनतम सहमतिको एउटा सम्झौता बनाउनु पर्छ सबै शक्ति बिचमा।
सबै शक्तिबीच कसले गर्ने त्यो?
त्यो अब गर्नुपर्ने त यो सुशीला कार्की सरकारले अब यो यतातिर ऊ गइराखेको छैन, ऊ त जम्मा जम्मी त्यो रामचन्द्र पौडेलको जुक्तिलाई सत्य प्रमाणित गर्नेतिर गइरहेछ।
यसले गर्छ? त्यो कायम होला? कसरी नयाँ वातावरण बन्छ?
अब त्यो चाहिँ अब खुलेरै भन्नुपर्छ। अब त्यो यो विभिन्न देशभित्रका विभिन्न पोलिटिकल एन्टिटिजहरू राजतन्त्रवादी पक्षसहित मधेसका मुद्दा उठाउने, आदिवासी जनजातिका मुद्दा उठाउने आदि विभिन्न एन्टिटिजहरू छ, कन्स्टिट्युएन्सी, पावर कन्स्टिट्युएन्सी छ, त्यो प्लुरल छ, बहुल छ, त्यो डाइभर्स छ, तिनीहरूको आफ्ना आफ्ना कन्टेस्टेड इस्युजहरू एकदमै ओभरल्यापिङ छ, कहिलेकाहीँ एकदम ऱ्याडिकल्ली फरक जस्तो देख्छ। ती सबै पक्षलाई एउटा मिनिमम कन्सेन्सस प्याक्टमा ल्याउनको लागि अब एउटै संस्थाले काम गर्नुपर्छ, त्यो नेपाली सेना।
त राष्ट्रिय सहमतिको वातावरण सबैलाई एक ठाउँमा उभ्याउने त्यो कसरत,
अस्ति जसरी नेपाली सेनाले यो सरकार निर्माणको लागि रोडम्याप एउटा सहजीकरण गरिदिए, अब त्यो राष्ट्रिय सहमति मिनिमम कन्सेन्सस प्याक्ट निर्माण गर्नको लागि सेनाले सहजीकरण गर्नु, त्यो बाहेक उपाय छैन।
यो अन्तिम उपाय हो। हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्ध छिरिङ मोक्तान, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।